कोरिन्थी 5:17बाट लिएको छु। अनि तपाईँहरूले मसँगै खोल्न सक्नुहुन्छ यदि तपाईँहरूसँग बाइबल छ भनेदेखि बाइबलबाट, मोबाइल छ भनेदेखि मोबाइलबाट। हामी दोस्रो कोरिन्थी 5:17लाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यदि यस कारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ है। यहाँनिर यसरी लेखिएको छ दोस्रो कोरिन्थी 5:17मा चाहिँ, यसकारण कोही नयाँ ख्रिस्टमा नयाँ होइन, कोही चाहिँ ख्रिस्टमा छ भने होइन, त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। र आज वचनको शीर्षक चाहिँ मैले तपाईँहरूको बिचमा लेखेको छु, नयाँ जीवन पाएको मानिसको जीवन भनेर है। अनि तपाईँ र मलाई थाहा छ कि हामीले जुन दिन परमेश्वर प्रभुलाई हामीले मुखले स्वीकारेर हृदयमा विश्वास गरेका छौँ अनि अवश्य पनि हामीले नयाँ जीवन पाएका छौँ है। यसमा कुनै पनि यसमा चाहिँ दुई मत छैन होइन। हामी चाहिँ नयाँ सृष्टि हो, नयाँ परमेश्वरले हामीलाई चाहिँ एउटा नयाँ जीवन दिनुभएको भनेर तपाईँ र मैले चाहिँ हामी जुन दिनदेखि परमेश्वरलाई हामीले विश्वास र ग्रहण गरेका छौँ त्यो दिनदेखि हामीले हाम्रो जीवनमा हाम्रो बोली वचन व्यवहारहरूमा हामी सबै कुराहरूमा नयाँ भएका छौँ। र यसै कारणले गर्दा यहाँनिर यसरी भन्दछ कि के अरे दोस्रो होइन कोरिन्थी 5:17मा, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो र पुरानो बितिएको छ, हेर नयाँ आएको छ। आमेन है। यदि कोही ख्रिस्टमा छ भनेदेखि चाहिँ के गर्छ अरे, पुरानो चाहिँ बिति गएको छ अनि अब चाहिँ के भएको छ, नयाँ चाहिँ आएको छ भन्ने कुराहरू चाहिँ यहाँनिर लेखिएको छ। र अब हाम्रो जीवनमा जब हाम्रो जीवनमा पहिलो के अरे हामी संसारमा थियौँ, संसारमा शरीरमा थियौँ, हामी के गर्थ्यौँ के गर्दैनथ्यौँ हामीलाई केही पनि थाहा थिएन, हामी कहाँ हिँड्थ्यौँ, हामीले बोल्नुपर्ने के हो, हामीले कसरी अरूसँग हामीले चाहिँ के अरे हाम्रो सम्बन्धलाई राख्ने, कसरी हाम्रो बानी व्यवहार बोली वचन चाहिँ कसरी राख्ने भन्ने कुराहरू चाहिँ त्यतिखेर हामीलाई केही पनि थाहा थिएन है। हामी त्यही अनुसार जस्तो अरूले गर्यो त्यस्तै हाम्रो जीवनहरू बिताइरहेका थियौँ। जस्तो अरूसँग हाम्रो जीवनमा अरूले हामीलाई बर्ताव गर्थ्यो अनि त्यस्तै हामी गर्दथ्यौँ। अनि जब हामी ख्रिस्टमा आज जब आउँछौँ भनेदेखि चाहिँ अनि हाम्रो अटोमेटिकली हाम्रो सम्पूर्ण जीवन चाहिँ के हुन्छ, परिवर्तन आज तपाईँ र मैले गर्नुपर्छ। जब नयाँ जीवन है, नयाँ जीवन हामीले पाएको मानिसको जीवन चाहिँ एउटा के हुन्छ, टोटली एउटा परिवर्तनको जीवन हुनुपर्दछ होइन। अनि हाम्रो सम्बन्धहरू चाहिँ अब जब हाम्रो सम्बन्ध ख्रिस्टसँग रहन्छ, जब हाम्रो सम्बन्ध ख्रिस्टमा हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ एउटा नयाँ जन्म पाएका मानिसहरू हौँ है। जब हामी नयाँ जन्म पाएर ख्रिस्टलाई चिनेर पनि हामी पुरानै कुरा गरिरहन्छौँ अनि हाम्रो जीवनमा चाहिँ पुरानै कुराले चाहिँ अझैसम्म पनि तपाईँ र मलाई छोड्न सकेको छैन भनेदेखि चाहिँ हाम्रो चाहिँ के हुँदैन, हामी ख्रिस्टमा चाहिँ नयाँ भइसकेका छैनौँ। त्यही कारणले गर्दा धेरै भजनहरू पनि छ होइन, कस्तो बदला ममा जब मैले येशूलाई पाएँ होइन, यहाँनिर हामी पाउँदछौँ। अनि यही भजनबाट पनि आज एउटा गीत निकाल्नु भएको छ, सोलोमी होइन तिमोथीले गाउनु भएको छ, यदि कोही ख्रिस्टमा छ भने चाहिँ ऊ नयाँ सृष्टि हो, पुरानो बिति गयो हेर नयाँ आएको छ होइन। जब हामी ख्रिस्टमा छौँ भने चाहिँ के हुन्छ, एउटा नयाँपनाहरू है ख्रिस्टमा। जतिखेर मैले अघि भने हामी संसारमा हुँदाखेरि जब ख्रिस्टलाई चिनेका थिएनौँ, ख्रिस्टमा नयाँ जन्म भएको थिएन अथवा ख्रिस्टमा हामी एउटा नयाँपना हाम्रो जीवनमा थिएन, हामी संसारमा के गर्थ्यौँ कसो गर्थ्यौँ हामीलाई केही पनि थाहा छैन है, हामीलाई केही पनि थाहा थिएन। तर जब हामीले ख्रिस्टलाई पाइसकेपछि जब हाम्रो सम्बन्ध चाहिँ अब ख्रिस्टमा हुन पर्यो र जुन अब ख्रिस्टमा सम्बन्ध होइन, अब ख्रिस्टमा जब हाम्रो सम्बन्ध गाँसिसक्यो, उहाँसँग इन्काउन्टर अथवा उहाँसँग भेट भएपछि हाम्रो जीवनमा चाहिँ के भएको छ, नयाँपन आएको छ नि त। नयाँपनले चाहिँ हाम्रो जीवनलाई छोपेको छ, हामी नयाँ भएका छौँ, नयाँ जन्मेको बच्चाहरू जस्तै एकदमै एउटा होइन, जब एउटा आमाले एउटा बच्चालाई जन्म दिन्छ भनेदेखि त्यो बच्चा जन्मिँदा यति धेरै त्यो घरमा आनन्द र खुसी हुन्छ, किनभने उसले चाहिँ एउटा नयाँ जन्म पाएको छ होइन। त्यस्तै हामी पनि आत्मिकी जब ख्रिस्टलाई हामी पाउँछौँ भनेदेखि चाहिँ हाम्रो पनि ख्रिस्टमा चाहिँ नयाँ जन्म भएको अथवा हामी जन्म पाएका व्यक्तिहरू हुन्छौँ। अनि हाम्रो जीवनमा चाहिँ अब त्यो पुरानो कुराहरू त्यो सबै कुरालाई चाहिँ भुलेर आज हामी चाहिँ नयाँ जन्म, हाम्रो नयाँ सम्बन्ध चाहिँ आज हामी ख्रिस्टमा राख्न पर्दछ। अनि यो कुरा हुन्छ र अब ख्रिस्टसँग सम्बन्ध हुँदछ है, यदि हामी नयाँ होइन नयाँ जीवन पाएको मानिसको जीवन चाहिँ के हुन्छ अरे, ख्रिस्टसँग सम्बन्ध हुन्छ। अरू कुनै कसैसँग, संसारको थोकसँग, संसारका कुराहरूसँग, विभिन्न हामीले पहिले गरेका कुराहरूसँग, हामीले विभिन्न खाएका थोकहरूसँग होइन है। हाम्रो सम्बन्ध चाहिँ केवल ख्रिस्टसँग हुँदछ। अब ख्रिस्टसँग सम्बन्ध भएको व्यक्तिको जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसमा चाहिँ नयाँ कुराको सृष्टि भएको हुन्छ। नयाँ कुरा, एकदमै सबै कुरा नयाँ नौलो कुरा हुन्छ होइन, सबै कुरा के अरे नयाँ पूर्ण भएको हुन्छ। अनि जब हामीलाई एक प्रकारको उमङ्ग, तपाईँहरूले पनि विचार गर्नु, सोच्नुहोस् है। तपाईँहरू जब अब भरे जब वचन राति नाइटमा सुत्नुभन्दा पहिले, राति सुत्नुभन्दा अगाडि तपाईँले सोच्नुहोस् क्या, सबै तपाईँ प्रभुलाई चिन्नुभन्दा अगाडिको जीवन अनि प्रभुलाई चिनिसकेको जीवनलाई तपाईँले निहाल्नुहोस् क्या, एकचोटि फर्केर हेर्नुहोस् कति त्यतिखेर कस्तो होइन, यतिखेर कस्तो जीवन चाहिँ थियो त होइन। एकदमै जब ख्रिस्टलाई पाएपछि हाम्रो जीवन चाहिँ एकदमै एउटा नयाँ भएको फिल हुँदछ होइन। म जे पनि गर्छु, म जे पनि गर्न तयार छु, मेरो निम्ति म जे गर्न पनि म योग्यको छु होइन। म ख्रिस्टको लागि म मर्न पनि तयार छु, म ख्रिस्टको लागि यो गर्न तयार छु। जब हामी नयाँ जन्म भर्खर प्रभुलाई हामीले चिनेको जीवनमा चाहिँ आज त्यो हुँदछ होइन, एकदमै नयाँ हुँदछ। जब ख्रिस्टसँग हाम्रो सम्बन्ध हुन्छ भने चाहिँ के हुँदो रहेछ, हामी चाहिँ नयाँ, हाम्रो सबै कुरा नयाँ हुँदछ। हामी सम्पूर्ण रूपले नयाँ चेन्ज, हाम्रो परिवर्तन हुँदछ। हामीले खाने कुरा नखाने कुरा पनि हामीले त्यतिखेर खाँदैनौँ होइन, जुन कुरा हामीले खानु नहेर्ने कुरा होइन, जुन कुरा हामीले हेर्न हुँदैन त्यो कुराहरू पनि हेर्न चाहँदैनौँ है। जुन कुरामा हामीलाई प्रभुको महिमा हुँदैन त्यो कुरादेखि अलग बस्दछौँ। अनि म तपाईँहरूलाई मेरो जीवनमा जब तपाईँहरूलाई चाहिँ कस्तो भयो मलाई थाहा छैन, जब मैले प्रभुलाई चिन्ने अवसर मौका पाएँ, मेरो जीवनमा चाहिँ यति मजाले, यस्तो तरिकाले मेरो जीवन चाहिँ परिवर्तन भयो नि साथीहरू होइन। तपाईँहरूलाई यहाँनिर जति पनि हुनुहुन्छ यहाँनिर प्रभुका जनहरू, यहाँ मेरो जीवन चाहिँ कस्तो भयो भन्दा म चाहिँ मेरो एउटा यस्तो शरीरमा गह्रौँ भारी बोकेको अवस्थाहरूबाट चाहिँ सबै त्यो भारी चाहिँ हटेर गएको, अनि म चाहिँ एउटा हल्का महसुस गरेको मेरो जीवन चाहिँ त्यतिखेर मलाई भएको थियो। अनि मैले 200 जना मानिसहरूको बिचमा मैले सबैभन्दा पहिले गवाई बाँड्नु पर्ने थियो, त्यो अवस्थाहरूमा म गवाई बाँड्न सकिरहेको थिइनँ है। मैले त्यतिखेर चाहिँ परमेश्वरसँग मेरो सम्बन्ध थिएन कि, त्यतिखेर चाहिँ भर्खर मसँग उहाँसँगको भेटै थिएन। म चाहिँ एउटा जस्ट एउटा क्रिस्चियन हो, तर नाम मात्रै क्रिस्चियन थियो। तर जब मैले परमेश्वरमा जब उहाँसँग मेरो सम्बन्ध रह्यो अनि ख्रिस्टलाई म नयाँ जीवन पाएँ, मैले बप्तिस्मा लिएपछिको जीवनमा चाहिँ म जब मेरो ख्रिस्टमा जीवन रह्यो तब मलाई चाहिँ त्यो कुराहरूबाट मेरो जीवन चाहिँ अटोमेटिकली सबै कुराहरूमा चेन्ज भयो। म डराउने मान्छे, म बोल्न नसक्ने मान्छे, म त्यहाँनिर बोल्न थालेँ है। मैले संसारको कुराहरूमा म एकदमै मोह गर्ने, म एकदमै संसारको फिल्महरू हेर्न चाहने, म चाहन्थेँ, एकदमै मलाई फिल्म हेर्न मन पर्थ्यो। म त्यो कुराहरूबाट अलग हुँदै गएँ है मैले। अनि त्यही कारण आजसम्म मैले जुन दिनदेखि मैले प्रभुलाई चिने, मैले साँचो रूपले जाने, त्यो दिनदेखि यता म अहिलेसम्म हलमा टेकेको छुइनँ, फिल्म हलमा होइन। कोही कोही बेला अब के अरे मोबाइलतिर हो भने कोही कोही बेला यदि क्रिस्चियनहरू अनि कुनै यदि इन्ट्रेस्टिङ जुन चाहिँ एउटा हामीलाई जीवनमा चाहिँ एउटा लाभदायक हुने खालको छ भने म अलिकति हेरी पनि हाल्छु, तर त्यस्तो पहिलेको जस्तो मोह चाहिँ मेरो जीवनमा हुँदैन है। अनि त्यही कारणले गर्दा मैले यो जीवनलाई जब मैले नयाँ जीवन पाएपछि मेरो जीवनमा चाहिँ यी परिवर्तनहरू भयो। र आज 2001 मैले प्रभुलाई चिन्ने पाएँ भने अहिले 2021 भनेपछि 20 वर्षको अवधिभित्रदेखि मैले कहिले पनि मैले परमेश्वरलाई चिनेको कारण मैले पछुताउनु पनि परेन। पहिले पनि मैले बित्थामा म क्रिस्चियन भएछु, कुन दिनमा म क्रिस्चियन भएछु भनेर मैले कहिले पनि मैले जीवनमा भन्नु भएन, किनभने साँचो रूपमा चाहिँ मेरो सम्बन्ध ख्रिस्टमा रहेको कारणले गर्दा अहिलेसम्म परमेश्वरले मेरो जीवनमा अनुग्रह र आशिष गर्नुभएको छ। मैले सतावट त भोगेँ, मेरो घर परिवारले मलाई त्यागिदियो, मेरो समाजले त्यागे, मलाई विभिन्न मानिसले यति घिनलाग्दो शब्दहरू बोले, तर पनि परमेश्वरले मलाई कहिले पनि त्याग्नु भएन, किनभने उहाँसँग चाहिँ मेरो असल सम्बन्ध रहन गयो। किनभने मैले ख्रिस्टलाई पाएर पुरानो कुरा चाहिँ मैले छोडेर नयाँ जीवनलाई चाहिँ मैले अपनाएको थिएँ होइन। नयाँ जे कुरा जब तपाईँ नयाँ देशमा यो नेपाल छोडेर विदेशतिर जानुभयो भने त्यो देशको कल्चर त्यहाँको सुरुमा हामीलाई बुझ्न एकदमै गाह्रो हुन्छ, एकदमै के अरे त्यहाँनिरको वातावरणमा एडजस्ट हुन विभिन्न कुराहरू गर्न हामीलाई एकदमै गाह्रो हुन्छ। तर जब हामी बस्दै रहँदै गयौँ भनेदेखि चाहिँ त्यहाँको सबै कुरा थाहा भएपछि चाहिँ पछि हामीलाई सजिलो हुन्छ। त्यस्तै जब हामी संसारको देवहरूमा, संसारको होइन देवहरूले, संसारको कुराहरूले हाम्रो जीवनलाई समेटेको थियो, हाम्रो जीवनलाई बाँधेको थियो नि, त्यो सबै जीवनलाई बन्धनहरूलाई फुकालेर फेरि पनि नयाँ हुनको निम्ति त हामीलाई धेरै गाह्रो अवस्थाहरू पर्दछ। र त्यो अवस्थाहरूमा तर जब हाम्रो सम्बन्ध ख्रिस्टसँग छ, हाम्रो नयाँ जीवन चाहिँ जब हामी पाउँछौँ र पूर्ण रूपले परिवर्तन हुन्छौँ भनेदेखि चाहिँ हामीमा के हुन्छ? नयाँ सृष्टि हुँदछ, हामीमा नयाँ सिर्जनाको कुराहरू हुँदछ। अनि उसले उसको जीवनमा चाहिँ के हुन्छ, जब नयाँ पाएको व्यक्तिको जीवनमा चाहिँ भन्दैछु है, नयाँ पाएको व्यक्तिको जीवनमा चाहिँ उसले उसको जीवनमा ख्रिस्टलाई होइन, ख्रिस्टमा जिउनु होइन जिउँदछ, ख्रिस्टमा चाहिँ जिउनु, उसले चाहिँ ख्रिस्टलाई चाहिँ आफ्नो जीवनमा जिउनु दिँदछ है। गलाती 2:20 चाहिँ यो कुराहरू लेखिएको छ होइन। यहाँनिर चाहिँ गलाती 2:20 यो कुराहरू भन्दछ कि गलाती 2:20 यो भन्दछ, म तपाईँहरूको बिचमा पढेर सुनाउने छु। म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रिस्ट ममा जिउनुहुनेछ। जुन जीवन शरीरमा म अहिले जिएको छु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन है। जब हाम्रो जीवन चाहिँ के हुन्छ, उसले जब हामी नयाँ जीवन पाउँछौँ भनेदेखि चाहिँ उसले चाहिँ जीवनमा के हुन्छ, ख्रिस्टलाई चाहिँ जिउनु अथवा ख्रिस्ट या होइन ख्रिस्ट चाहिँ हामीमा जिउनुलाई चाहिँ हामी दिँदछौँ। अनि जब हाम्रो जीवन चाहिँ ख्रिस्टसँग जिउँदछ र हाम्रो अब दोस्रो कुरा चाहिँ के हुन्छ भनेदेखि चाहिँ पुराना कुराहरू हुँदैन हाम्रो जीवनमा है। पुरानो जीवनमा हामी नराम्रो थोक खान्थ्यौँ होला, त्यो कुराहरूबाट हामी टाढा हुन्छौँ। नराम्रो ठाउँमा जान्थ्यौँ होला, त्यो कुराबाट हामी टाढा रहन्छौँ। किनभने भजन सङ्ग्रह 1 पनि यो कुराहरू भन्दछ होइन। जब हामी दुष्टहरूको सल्लाहमा चल्न छोड्छौँ होइन, अधर्महरूको बाटोमा हिँड्दैनौँ होइन, जब हामीलाई चाहिँ जीवनमा आशिष हुन्छ र हाम्रो जीवनमा पनि यो कुराहरू आउँदछ। जब ख्रिस्टसँग नयाँ जीवन पाउँदछौँ भने, ख्रिस्टसँग हाम्रो सम्बन्ध राख्दछौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा चाहिँ के हुँदछ, फेरि पनि त्यो पुरानो कुराहरूले चाहिँ आज हामी चाहिँ टाढा भएका हुन्छौँ प्रियहरू। तर आज हाम्रो जीवनमा यो कुराले हाम्रो जीवनलाई चाहिँ आज त्यही पुरानो कुराले, पुरानो स्वभावले, पुरानो व्यवहारले अझै पनि तपाईँ र मलाई चाहिँ आज के गरिरहेको छ, त्यो कुरालाई छोड्न सकेका छैनौँ भनेदेखि चाहिँ हामीले नयाँ जीवन पाएका हुँदैनौँ है। हामीले नयाँ जीवन, हामीले ख्रिस्टलाई पाएर पनि नयाँ जन्म पाएका हुँदैनौँ अथवा नयाँ जीवन पाएका हुँदैनौँ। र नयाँ जीवन पाएको मानिसको जीवन जस्तो हाम्रो जीवन हुँदैन। अब पुरानो कुराहरू चाहिँ के के त्याग्ने भन्दा चाहिँ पुरानो स्वभावहरूलाई त्यागेको हुन्छ होइन। पुरानो स्वभावहरू चाहिँ के के हो त, के के त्याग्नुपर्छ भन्दाखेरि कलासी 8 होइन, कलासी 3 सरी है, कलासी 3 8 देखि 10 लाई हामी हेर्नेछौँ। यहाँ के के छ पुरानो स्वभावहरू चाहिँ के के त्यागेको हुँदो रहेछ अथवा के के त्याग्नु पर्दो रहेछ भन्ने कुरा यहाँनिर यसरी लेखिएको छ कि तपाईँहरूको निम्ति म सबै सन्तहरूमा म अत्यन्त तुच्छ भए तापनि ख्रिस्टको अगम्य सम्पत्तिको सुसमाचार अन्य जातिलाई प्रचार गरौँ भनेर मलाई यो अनुग्रह दियो। सबै कुरा सिर्जिनु हुने परमप्रभुमा युग युगदेखि लुप्त रहेका रहस्यका योजना के हो सो सरी है, मैले यहाँनिर ए कलासी है, सरी मैले त एफिसी पढ्दै रहेछु, त्यही त है, कोही बेला मिस्टेक हुन्छ। मैले यो बाइबलको सानो सानो अक्षरहरू अचेल एकदमै मलाई तिरमिर हुने भएको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर म पढ्नेछु तपाईँहरूको बिचमा, तपाईँहरूले सुन्नुहोस्। तर अब तिमीहरूले पनि यी कुराहरू त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्केको फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिनीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्ना सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भएको छ भनेर चाहिँ यहाँ लेखिएको छ। जब उसले पुरानो स्वभाव हुँदैन भने चाहिँ उसले के कुराहरू त्याग्दो रहेछ भन्दा पुरानो स्वभाव कुराहरू के केहरू भन्दाखेरि रिस, क्रोध, डाहा, निन्दा होइन, मुखबाट निस्किने फोहोर बोलीहरू, अनि त्यहाँदेखि नराम्रा कुराहरू, विभिन्न कुराहरू, त्यो स्वभावहरू, त्यो कुराहरू चाहिँ एउटा उसको जब ख्रिस्टमा सम्बन्ध हुन्छ भनेदेखि नयाँ हुन्छ भने चाहिँ उसले त्यो पुरानो कुराहरूलाई त्यागेको हुँदछ। अनि यसरी नै कुनै होइन कुनै भेदभाव हुँदैन होइन। त्यहाँनिर उहाँ त्यो जब ख्रीष्टमा नयाँ भएकोले त सानो त ठुलो, त चाहिँ यो हो त्यो हो भनेर चाहिँ आज यो कुराहरू हुँदैन होइन। किनभने हामी जब पुरानो स्वभाव हुँदाखेरि हामी कोही सानो जात कोही ठुलो जात होइन, अथवा यो हो कोही गरिब को धनी भनेर हामी चाहिँ के गर्ने गर्थ्यौँ, आज हामी त्यहाँनिर चाहिँ दोष लगाउने के अरे हामी गर्ने कुराहरू गर्दथ्यौँ। तर जब हामी ख्रीष्टमा हुन्छौँ भनेदेखि चाहिँ यो कुरा हाम्रो जीवनमा हुँदैन, यो कुराहरूबाट पनि हामी परिवर्तन हुँदछौँ। र यसको निम्ति चाहिँ आज वचन चाहिँ हामी ल्याएको छु मैले गलाती 6:15 चाहिँ यो कुराहरू पाउँदछ। यहाँनिर चाहिँ यहाँ यसरी लेखिएको छ कि न त खतना को केही महत्त्व छ, न बेखतनाको, तर नयाँ सृष्टि नै सबै थोक हो। आमेन है। जब हामी नयाँ सृष्टि हुन्छ भने कुनै कुराले पनि हाम्रो पुरानो स्वभावको त्यो सबै कुराहरूलाई त्यागेर चाहिँ हामी नयाँ भएका हुँदछौँ अनि नयाँ हुन्छौँ र नयाँ तरिकाले चाहिँ हाम्रो जीवनहरू ज्याइ हुँदछ। अनि त्यसमा कुनै भेदभाव, कुनै पनि हाम्रो होइन मानिसहरूलाई चाहिँ कसैलाई पनि हामीले अथवा हाम्रो नराम्रा स्वभावहरू, हाम्रो नराम्रा कुराहरू चाहिँ हाम्रो जीवनहरूमा चाहिँ त्यही हुँदैन जब हामी नयाँ जीवन पाएको मानिसहरू हौँ भनेदेखि है। अनि उसले चाहिँ तेस्रोमा चाहिँ नराम्रो कुरा उसबाट चाहिँ उसमा हुँदैन, नराम्रा कुराहरू चाहिँ उसमा हुँदैन होइन। जब नयाँ पाए भएका व्यक्तिहरू, नयाँ जीवन पाएका व्यक्तिहरू, ख्रीष्टमा नयाँ जीवन पाएका व्यक्तिहरूमा चाहिँ के हुँदैन, नराम्रा कुराहरू हुँदैन है। याकुब 1:21 यो कुराहरू बताउँदछ कि यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूको हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्दछ। आमेन है। जब हामी नयाँ जीवन पाएको मानिसहरू हुन्छौँ अनि जब हाम्रो सम्बन्ध ख्रीष्टसँग हुन्छ, जब हामी ख्रीष्टसँग हामीले हाम्रो सम्बन्धहरू चाहिँ हामी जोडेका हुन्छौँ, ख्रीष्टसँग हाम्रो इन्काउन्टर, उहाँसँग जम्का भेट हुँदछ भनेदेखि चाहिँ के हुने रहेछ, हाम्रो जीवनमा पुरानो स्वभावहरू सबै कुरा त्यागेको हुँदो रहेछौँ। कुनै पनि हाम्रो जीवनमा भेदभावका कुराहरू, नराम्रा कुराहरू हामीसँग हुँदैन। यी कुराहरू चाहिँ आज हाम्रो नयाँ जीवन पाएका मानिसहरूको जीवनमा हुँदछ प्रियहरू। तर पनि आज है म तपाईँलाई अब यो गरी प्रश्न तपाईँ र मलाई छ, आज नयाँ जन्म पाएका छौँ, नयाँ जीवन पाएका छौँ भन्छौँ, अनि यो हामीले दोस्रो कोरिन्थीको 5:17 हामी हेर्छौँ, अथवा यसमा गीत पनि छ, गीतबाट पनि हामी सुन्छौँ है। यहाँनिर एकदमै राम्रो गीतहरू छ कि सोलोमी उहाँ के अरे तिमोथीले गाउनुभएको, यदि होइन यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि, पुरानो बिति गयो हेर नयाँ भएको छ होइन। यदि कोही ख्रीष्टमा छ भने चाहिँ जब हाम्रो ख्रीष्टमा भएको जीवनहरूमा हामी यो गीत गाएर विभिन्न माध्यमद्वारा चाहिँ यो भजनलाई हामी हेर्ने गर्छौँ, तर पनि हाम्रो जीवनमा चाहिँ यो वचनलाई कतिको लागू गरेका छौँ। तपाईँ र म नयाँ जीवन पाएर पनि अझै पनि त्यही पहिलेकै पुरानै कुरा गर्छौँ, पुरानै थोकहरू खान्छौँ, पुरानै गर्छौँ। तपाईँ र मैले चोर्दिनँ भन्थ्यौँ भनेदेखि हामी त्यही चोरिने कामहरू गर्दछौँ होइन। हामी झुट बोल्दैनौँ भन्छौँ, हामी झुट बोल्छौँ होइन। हामी नराम्रो कुरा खाँदैनौँ भन्छौँ, त्यही कुरा खान्छौँ है। कति पास्टरले, कति अगुवाहरूले परमेश्वरको वचनमा नखानु भनेछ, वचनमा कति भनेको होला, हामीलाई पनि थाहा छ भन्छौँ, तर त्यही कुरा गरिरहन्छौँ, त्यही कुरा गर्छौँ भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हामीले नयाँ हाम्रो जीवन चाहिँ परिवर्तन भएको छैन, हाम्रो जीवन चाहिँ चेन्ज भएको छैन ख्रीष्टमा, हाम्रो जीवन चाहिँ परिवर्तन भएको छैन, जीवन चाहिँ हाम्रो जीवन चाहिँ त्यही नै पुरानै स्वभावमा छ। तर यो वचनले चाहिँ भन्छ कि पुरानो चाहिँ हेर बिति गएको छ, हेर नयाँ भएको छ। अब तपाईँ र मैले चाहिँ पूर्ण रूपमा यो समय यो घडी नयाँ हुन आवश्यकता छ। तपाईँ र म भन्छौँ खोइ ख्रीष्टलाई पाएर पनि यतिको वर्ष ख्रीष्टलाई पाएर म 20-22 वर्ष भयो, 15-16 वर्ष भयो, 18-19 वर्ष भयो, अथवा 30 वर्ष भइसक्यो प्रभुमा चिनेर पनि खोइ केही पनि भएको छैन मेरो जीवनमा, न कुनै सुधार छ, न मेरो जीवनमा न कुनै कुराहरू छ, खोइ केही भएको छैन। किन होला यस्तो भएको? किनकि तपाईँ र मैले पुरानो स्वभावलाई छोड्नै चाहँदैनौँ, किनकि तपाईँ र मेरो जीवनलाई चाहिँ परिवर्तनै गर्न चाहँदैनौँ कि खालि हामी चाहिँ के अरे त्यही हामी एउटा हाम्रो जीवनमा गनगानका कुराहरू होइन, हाम्रो जीवनमा रिस र आरिसका कुराहरू, डाहाका कुराहरू है, अलिकति कसै श्रीमतीसँग रिस उठ्यो भने पनि अनि बाहिर गयो अनि नराम्रो कुराहरू खायो, अथवा श्रीमानसँग रिस उठ्यो भने पनि अनि कतै गयो प्रार्थना गर्नुको साटोमा भक्कु श्रीमानलाई सरापो होइन, एकदमै गाली गर्यो, अनि त्यहाँदेखि सम्बन्ध अनि लास्टमा आएर के भयो, सम्बन्धलाई तोड्ने कुरा आयो। ओहो योसँग चाहिँ अब म बस्न सक्दिनँ, कुन दिनमा मैले बिहा गरेछु तँसँग होइन, अनि तैँ तँलाई मैले बिहा गर्नु चाहिँ के रहेछ, मेरो जीवनको लागि चाहिँ ठुलो भुल रहेछ है। अनि त्यहाँबाट एकअर्कालाई दोष आयो के। तर तपाईँ र मलाई चाहिँ थाहा छ कि म चाहिँ ओहो मैले प्रभुलाई चिनेको छु, मैले परमेश्वरमा नयाँ भएको छु, म चाहिँ परमेश्वरमा नयाँ भएको जीवनमा मेरो जीवनमा यो कुराहरू हुन छैन, यो कुराबाट सबै म चेन्ज भएको छु भनेर तपाईँ र म भन्छौँ। तर पुरानै स्वभावहरूलाई हामी त्याग्दैनौँ, पुरानै स्वभावलाई हामी छोड्दैनौँ भनेदेखि प्रियहरू हामीले नयाँ जीवन पाएका हुँदैनौँ। त्यही कारणले गर्दा आज यो वचनले तपाईँ र मलाई यो चुनौती दिएको छ। म प्रार्थना गरिरहेको थिएँ हिजो बेलुका पनि है, म 12 बजेसम्म मेरो थेसिसहरू लेख्दै थिएँ। अनि वचन पनि मलाई हिजो वचन भनेर सिमनले दिनुभयो, पास्टर सिमनले दिनुभयो। र मैले यो कुन वचन आजको दिनमा हामी सबैको निम्ति चाहिँ परमेश्वरको वचन चाहिँ कुन चाहिँ आज के चाहिँ बाँड्ने होला है, कुन वचनले चाहिँ बाँड्ने होला भन्दाखेरि जब म त्यो थेसिस लेखिरहेको बेलामा चाहिँ मैले चाहिँ मेरो कहाँनिर पुग्यो भन्दाखेरि चाहिँ एउटा परमेश्वरको उद्धारको योजना अथवा परमेश्वरको पुत्रको उद्धारको योजनामा चाहिँ यो कुराहरू आयो है। अनि जुन कुरा यो वचनहरू चाहिँ जब मैले यो वचनलाई पाएँ कि अनि साँच्ची नै परमेश्वरको पुत्र येशू ख्रीष्टमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ मानव जातिको पापको लागि चाहिँ एउटा उद्धार गर्नको लागि चाहिँ उहाँले आफ्नो पुत्रलाई चाहिँ यस संसारमा पठाउनु भएको जुन योजना बनाउनु भएको कि मानिसको पापलाई धुनको निम्ति। र जब हामीले उहाँको पुत्रलाई पठाउनु भयो, उहाँले पठाउँछु भन्नु भएन, पठाउनु भयो, उहाँले हाम्रो निम्ति रगत बगाएर पनि गइसक्नुभयो, हाम्रो पापको निम्ति उहाँ बलिदान भइसक्नुभयो। अनि उहाँको बलिदान चाहिँ आज हाम्रो निम्ति नयाँ जीवन छ। तर पनि कतिचोटि हामी यो कुराहरू हुन्छ, हिब्रूको पुस्तकले भन्दछ यदि सत्यताको ज्ञान पाएर पनि तिमीले फेरि पनि यो गल्ती गरि नै रहन्छौ, तिम्रो जीवनमा यो पहिलेको पुरानो कुरा दोहोरी नै रहन्छ भनेदेखि अब उसो चाहिँ तिम्रो निम्ति बलिदान हुँदैन, तिम्रो निम्ति आज बलिदान छैन प्रियहरू। त्यही कारणले गर्दाखेरि प्रियहरू खसी बोका विभिन्नको बलिदानहरू हामी पुरानो नियम हेर्छौँ भने परमेश्वरमा अर्पण गरेको बलिदानहरू हेर्छौँ। अझै पनि हामी संसारमा हेर्छौँ भने विभिन्न पापको दोष मेटाउनको लागि मानिसहरूले विभिन्न कुराको रगतहरू बगाएका छन्, विभिन्न कुरा। आज यो समय त झन् एउटा रगत बग्ने समय हो है। धेरै आज रगतहरू मानिसहरूले निर्दोष त्यो जनावरको रगत बगाएर आफ्ना पापहरूलाई धुनको निम्ति उनीहरूले कोसिस गरिरहेका छन्। तर प्रियहरू उनीहरूलाई थाहा छैन यो कुराहरू, किनभने निर्दोष जीव र निर्दोष जन्तुहरूले चाहिँ आज साँच्ची नै बगाएर चाहिँ एउटा रगत चाहिँ आज उनीहरूको रगतद्वारा चाहिँ हाम्रो पापहरू चाहिँ आज धोइँदैन भन्ने कुराहरू यो थाहा छैन। तर तपाईँ र मलाई त यो कुरा थाहा छ है, यो कुरा थाहा छ, किनभने हामी नयाँ ख्रीष्टमा नयाँ जीवन पाएका मानिसहरू हौँ र यो कुराहरू चाहिँ आज तपाईँ र मेरो जीवनबाट चाहिँ टाढा रहनुपर्छ। कारण गर्दा आज तपाईँ र मलाई यो वचनले यही चुनौती दिँदछ प्रियहरू। आज हामी कतिको नयाँ जीवन व्यतीत गरेका छौँ, कतिको नयाँ जीवन जिएका छौँ है, यो कुरा तपाईँ र मलाई आज प्रश्न छ। तपाईँ र मैले यो कुरालाई आज सोच्नु पर्नेछ। र विगतको दिनमा जब ख्रीष्टसँगको सम्बन्ध हुँदा तपाईँ र मेरो जीवन कस्तो थियो र यही कारणले गर्दा यो आज साँच्ची नै प्रकाशको पुस्तकले भन्दछ कि तिमीहरूको पहिलो प्रेम चाहिँ सेलाएर गएको छ। जब ख्रीष्टसँगको पहिलो नयाँ सम्बन्ध जोडिँदा हाम्रो जीवन यति असल थियो, यति राम्रो थियो, यति आशिषित जीवन थियो है, परमेश्वरमा एउटा आनन्दको जीवन थियो। जब हाम्रो सम्बन्ध चाहिँ पछाडि पछाडि चाहिँ के हुँदै गयो, सेलाउँदै सेलाउँदै गयो कि, अनि सेलाउँदै गएपछि चाहिँ तिम्रो के भयो, हाम्रो प्रेमहरू चाहिँ आज हेर्नुहोस् न, संसारमा प्रेम बिनाको संसार छ। यहाँ आज हत्या, हिंसा, लडाइँ झगडा, आफ्नै बाउले छोरीलाई होइन, छोराले आमालाई होइन, विभिन्न आज सासूले विभिन्न होइन के अरे बुहारीलाई विभिन्न कुराहरू गर्ने आज यस्ता घटनाहरू घटिरहेका छन्। प्रेमीले प्रेमिकालाई हत्याहरू गर्ने विभिन्न यस्ता कुराहरू छ, जुन चाहिँ प्रेम चाहिँ आज के हो, हामीबाट सेलाएर गएको कुरा हो। त्यही कारणले गर्दा प्रियहरू आज तपाईँ र मलाई यो चुनौती छ कि हाम्रो ख्रीष्टमा सम्बन्ध रहेका व्यक्तिहरूको जीवन चाहिँ कहिले पनि परिवर्तन हुँदैन, ऊ चाहिँ सदा नयाँ भइरहन्छ। परमेश्वरसँगको सम्बन्ध उसले जोडिरहन्छ, कहिले पनि उसले नराम्रा कुराहरू खाँदैन, कहिले पनि उसले नराम्रो कुराहरू गर्दैन। म तपाईँ र मलाई आज यही चुनौती छ। जब तपाईँ मेरो जीवनमा धेरै गाह्रो समस्या हुन्छ, परिवारमा कटी कमी हुन्छ, लडाइँ झगडा अशान्ति आज भइरहेको छ, आज क्रिस्चियन फ्यामिलीमा पनि दिनरात लडाइँ झगडाको कुराहरू, दोषका कुराहरू, आरोपको कुराहरू, ठुल्ठुलो कुराहरू गरेर आउँछौँ, परमेश्वरको वचनद्वारा ठुल्ठुलो कुराहरू बोलिरहेको हुन्छ, तर त्यही परिवारमा फेरि पनि के भइरहेको हुन्छ, त्यो अशान्ति र फिक्री हुन्छ। किन भन्दाखेरि चाहिँ सम्बन्ध चाहिँ क्या, ख्रीष्टको सम्बन्धमा चाहिँ आज नयाँपन नभएको कारणले गर्दा। हो, मैले चिनेको छु परमेश्वरलाई, मेरो उद्धार भइसकेको छ, म नयाँ जीवनमा पाएको छु, अब म परमेश्वरको वचनलाई बोल्न सक्छु, परमेश्वरको वचनलाई म प्रकाश गर्न सक्छु। तर यो मान्यतालाई लिँदैनौँ कि ख्रिस्टको सम्बन्ध चाहिँ मसँग कतिको छ भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि सोचेका हुँदैनौँ। र हाम्रो जीवनलाई नयाँ बनाइराख्नको लागि चाहिँ ख्रिस्टसँगको सम्बन्ध चाहिँ सधैँ जोडिन आवश्यकता छ। जुन जीवन जोडिनको चाहिँ पवित्र आत्माले तपाईँ र मलाई यो घडी सहायता गर्नुहुन्छ। पवित्र आत्मालाई सल्लाहकारको रूपमा हामीलाई एउटा शक्तिको रूपमा चाहिँ प्रभु येशू स्वर्गमा जानुहुँदा छोडेर जानुभएको छ। र यो जीवन चाहिँ पवित्र आत्माद्वारा नयाँ हुनेछ है, पवित्र आत्माद्वारा यो कुरा हुनेछ। जब तपाईँ र मेरो जीवनमा अशान्ति हुन्छ भने हामी प्रभुको सामु जाउँ। जब तपाईँ र मेरो जीवन केही कामको पनि छैन, मैले केही पनि गरेको छुइनँ, मैले यत्रो प्रभुलाई पाएर यत्रो जीवन पाएर मेरो पनि केही पनि उपलब्धि भएको छैन मेरो जीवनमा भन्नुहुन्छ भनेदेखि उपलब्धितिर नहेर्नुहोस्, तर परमेश्वरसँगको मेरो सम्बन्ध कस्तो छ, उहाँसँगको मेरो सम्बन्ध चाहिँ आज कस्तो भइरहेको छ, यो सम्बन्धलाई चाहिँ तपाईँ र म हेरौँ। घरमा अशान्ति छ, श्रीमान श्रीमती लडाइँ झगडा गरिरहेका छौँ अथवा परिवारमा होइन, त्यतिखेर चाहिँ त्यो कुरालाई एकअर्कालाई दोषाउनु भन्दा पनि पहिले परमेश्वरलाई हेर्नुहोस्। आज के कारणले गर्दा परमेश्वरमा यदि सम्बन्ध असल छ भनेदेखि अवश्य पनि यो कुरा हुँदैन। परमेश्वरमा मेलमिलाप र शान्ति छ, आनन्द छ, त्यहाँ कुनै भेदभाव छैन, त्यहाँ कुनै ठुलो जातको कुराहरू छैन, त्यहाँ कुनै पनि नराम्रो कुरा छैन, किनकि नयाँ सृष्टिका कुराहरू छन्। जब नयाँ सृष्टिको कुराहरू छ, जब परमेश्वरमा हाम्रो जीवनलाई जब हामी विचार्छौँ, निहाल्छौँ, उहाँसँगको सम्बन्धलाई हाम्रो जीवनमा हामी जोड्दछौँ, उहाँलाई हाम्रो जीवनमा निउताउँछौँ भनेदेखि चाहिँ अवश्य पनि हाम्रो जीवन चाहिँ एउटा नयाँ जीवन पाएका मानिस जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि आज भन्छ कस्तो बदला ममा जब मैले येशू पाएँ होइन, सधैँ हेर्ने थोक मैले हेर्न छोडे, सधैँ हेर्ने थोक मैले हेर्न छोडे, जब येशू कहाँ गए, सधैँ खाने थोक मैले खाना छोडे, सधैँ खाने थोक मैले खाना छोडे, जब येशू कहाँ गए। कति आनन्दको कुरा छ है जब यो भजन गाउँछौँ भनेदेखि। यो भजनले चाहिँ तपाईँ र मलाई एउटा अर्थ दिएको छ। तर कस्तो बदला ममा भन्छौँ, तर हाम्रो जीवन चाहिँ पुरानै छ भने यो भजन गाएको अर्थ हुँदैन। जस्तो मैले अस्ति नै पनि भनिरहेको थिएँ, एकजना व्यक्तिले चाहिँ जहिले खैनी चेपेर जाने अरे, खैनी चेपेर, अनि चर्चको दिन पनि उसलाई चाहिँ एकदमै तल तल भएछ र अरू दिन त छोडेर जाने, चर्चमा हुँदा त नखाने है अब त्यहाँनिर। तर त्यो दिन चाहिँ उसलाई अब अचम्मै भएछ अरे कि चर्चमा जाँदा पनि चाहिँ खैनी चाहिँ चेपिराखेको छ अरे ओठमै, अनि चेपिराखेको रहेछ अरे। अनि सबैजनाले एकदमै आराधनामा मग्न भएर स्तुतिपूर्ण ओठले भन्छ अरे। अनि ऊ चाहिँ जतिखेर पनि सुर्तीपूर्ण ओठले मात्रै भन्छ अरे होइन, जतिखेर ऊ अरूको स्तुति निक्लेछ उसको मुखबाट चाहिँ सुर्तीपूर्ण। अनि जब उसले यो कुराहरू महसुस गर्यो अरे किन चाहिँ यो भइरहेछ भन्दा मैले त सुर्ती चेपिरहेको छु, मेरो जीवनमा परिवर्तन छैन, मैले आराधना गरेको व्यर्थ छ, देखावटी हो, यसमा परमेश्वरको उपस्थिति छैन। जब उसले त्यो घडी नै पश्चाताप गर्यो, अब म यो गर्ने छैन भनेर, त्यसपछिबाट उसको जीवन चाहिँ फेरि पनि के भयो, परिवर्तन भयो र उसले खुल्ला हृदयले आराधना गर्न सक्यो। हुनसक्छ यहाँ तपाईँ र म कतिजना आज असहज कुराहरू पनि हुनसक्छ। जब हामीले हाम्रो जीवनलाई परिवर्तनको बाटोमा डोराउँदैनौँ भने हामीलाई परमेश्वरको महिमा गर्न मन लाग्दैन, हामीलाई वचन सुन्न मन लाग्दैन, वचन सुन्दा अल्छी लाग्छ है। वचन चाहिँ किनभने हाम्रो हृदय चाहिँ ढुङ्गाको भइसकेको छ क्या, ढुङ्गाको हृदय, ढुङ्गामा माथिबाट पानी छर्क्यो भने माथिबाट छर्र छर्र मात्रै जान्छ, भित्रसम्म जाँदैन। परमेश्वरको वचनले जब हाम्रो हृदय परमेश्वरप्रति एउटा लालायित छैन, परमेश्वरप्रति हाम्रो सम्बन्ध छैन भने त्यो हृदय चाहिँ ढुङ्गा मात्रै ढुङ्गा हो, माथि छर्किने छर्क्यो त्यो पानी सरर गयो, त्यहाँबाट घामको रापले त्यो तल सुकेर गइहाल्यो, तल पुग्नुभन्दा माथि नै सुकिसक्यो। त्यस्तै हो जब हाम्रो वचन चाहिँ यहाँनिर दिनरात अगुवा परमेश्वरको जनहरूले बोलिरहेको हुन्छ अनि त्यो वचनले हाम्रो जीवनलाई नै छुँदैन, हाम्रो जीवनलाई नै कुनै पनि कुराहरू गर्दैन भनेदेखि चाहिँ हामीलाई त्यो परिवर्तन गर्दैन भनेदेखि चाहिँ हामीले नयाँ चिज पाएका हुँदैन। प्रियहरू, यस कारणले गर्दा बुझौँ, इजिकेलको पुस्तकले भन्दा चाहिँ प्रियहरू, यदि तिमीहरूको ढुङ्गाको हृदयलाई चाहिँ म चाहिँ आज के गर्नेछु, शुद्ध र पवित्र गर्नेछु, तर छर्केर म चाहिँ तिमीहरूको बिचमा मासुको हृदयहरू हालिदिनेछु। प्रियहरू, आज तपाईँ र मेरो जीवनमा मासुको हृदय हुन आवश्यकता छ। आज हामी अरूको निम्ति मासुको हृदय छ, तर हाम्रो परमेश्वरको निम्ति चाहिँ आज हाम्रो ढुङ्गाको हृदयहरू छ। अझै तपाईँहरूलाई मलाई यहाँ म तपाईँहरूको निम्ति वचन बोल्दै म प्रार्थनामा छु कि कतिको हृदय चाहिँ तपाईँहरू खोल्नु भएकै छैन परमेश्वरको निम्ति। यो वचन सुनेको त हो नि, नसुनेको हो र यो वचन? जहिले पनि सुनेकै हो नि, पढेकै हो नि, कति तपाईँको हृदयमा यो कुराहरू आइरहेको छ, होइन? तर आज तपाईँ आफै आफैलाई महसुस गर्नुहोस्, तपाईँ के साँच्ची नै परमेश्वरमा नयाँपन, नयाँ भएर फेरि पनि नयाँ तरिकाले जीवन जिउन चाहनुहुन्छ, नयाँ आनन्दलाई खोजेर नयाँ आनन्दमा जिउन चाहनुहुन्छ भनेदेखि चाहिँ आज साँच्ची नै तपाईँ र म यो घडी परमेश्वरलाई भनौँ, प्रभु हामी नयाँ जीवन पाएको व्यक्तिहरू हुन चाहन्छौँ। पुराना स्वभावहरूलाई, पुराना कुराहरू, पुराना थोकहरू चाहिँ हाम्रो जीवनबाट निकालिदिनुहोस्, त्यागिदिनुहोस्। जब नयाँ जीवन जिउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनमा विभिन्न कुराहरू आउँछ प्रियहरू। मैले अघि नै तपाईँहरूलाई भनिरहेको थिएँ, मेरो जीवनमा पनि मैले नयाँ जीवन जिउँदै गर्दाखेरि मेरो परिवारबाट मैले त्यागिनु परेको थियो, मेरो समाजबाट, अझै पनि मेरो सेवकाईको क्षेत्रमा है, अझै पनि कति मानिसहरूले आज मेरो घर परिवारमा मानिसहरू विभिन्न कुराहरू आउने गर्दछ नयाँ जीवन जिउँदै गर्दाखेरि, विभिन्न दोषका कुराहरू, आरोपका कुराहरू। तर पनि आज हामी चाहिँ परमेश्वरसँग चाहिँ एउटा नयाँ भएका व्यक्तिहरू चाहिँ उहाँसँग जब हामी सम्बन्ध रहन्छौँ भने यो कुराले हाम्रो जीवनलाई छुने छैन। जब तपाईँ र मेरो जीवनमा समस्या र कठिनाइ आउँदछ, जब मानिसले तपाईँ र मेरो सेवाकाई, तपाईँ र मेरो जीवनमा प्रश्न चिन्ह उठाउँदछ भने त्यो घडी तपाईँ र म परमेश्वरको सामु जाउँ, परमेश्वरलाई भनौँ। परमेश्वर मात्र हुनुहुन्छ जसले हाम्रो जीवनलाई चाहिँ आज उहाँले सुमार्गबाट एउटा सुमार्गमा डोराउन सक्नुहुन्छ। उहाँले चाहिँ एउटा सुवासना मायाको एउटा धूप जस्तो एउटा बल्ने एउटा जीवनको एउटा सुवासना छरिदिनुहुन्छ। मानिसले त आज पल पलमा छेन छेनमा गिराउन चुकाउन हामीलाई आज विभिन्न दोष र आरोपहरू आउँदछ। त्यही कारणले गर्दा हाम्रो नयाँ जीवनबाट पनि कतिचोटि हामी नयाँ पूर्ण नयाँ हुन सक्दैनौँ प्रियहरू। हाम्रो जीवनमा बाधाहरू आउँदछ। तर जब तपाईँ र मेरो जीवन ख्रीष्टमा छ भनेदेखि, जब तपाईँ र मेरो जीवन ख्रीष्टसँग चाहिँ आज हामीले सम्बन्ध राखेका छौँ भनेदेखि कुनै कुराले पनि तपाईँ र मलाई छुँदैन। हामीले नराम्रै कुरा गर्छु भने पनि त्यो कुरा कहिले पनि आउँदैन, किनकि ख्रीष्ट तपाईँ र म भित्र हुनुहुन्छ पवित्र आत्माको शक्तिबाट। र प्रभुलाई यो घडी भन्नुहोस्, प्रभु म नयाँ व्यक्ति बन्न चाहन्छु, फेरि पनि म नयाँ हुन चाहन्छु र नयाँ बालक जस्तै म एउटा साँच्ची नै तपाईँमा रमाउन चाहन्छु, तपाईँमा रमाहट गर्न चाहन्छु र तपाईँमा आनन्दित तपाईँको छोरा तपाईँको छोरी बन्न चाहन्छु। आज साँच्ची नै परमेश्वरलाई भनौँ प्रिय प्रभु, हामी तपाईँसँग यो घडी धन्यवाद चढाउँदछौँ तपाईँको जीवित वचनको लागि। अझै पनि प्रभु हामीलाई कतिचोटि नयाँ भएर पनि हामी नयाँ भएका हुँदैनौँ। हाम्रो विभिन्न बोलीहरूमा, हाम्रो व्यवहारहरूमा, हाम्रो सोचाइहरूमा कतिचोटि हामीले परिवर्तन गर्न सकेको हुँदैनौँ। पुरानै थोक र पुरानै कुराले आज हामीलाई घसेटिरहेको छ। प्रभु तपाईँसँगको सम्बन्धबाट हामीलाई टाढा बनाइरहेको हुँदछ। तर प्रभु म तपाईँसँग यो प्रार्थना गर्दछु, हामीलाई नयाँ तुलाउनुहोस्। आज हामी यहाँ जे जतिजना छौँ, तपाईँका जन, तपाईँका छोराछोरीहरू, प्रभु हामी प्रत्येकलाई नयाँ तुलाउनुहोस् भनिकन म प्रार्थना गर्दछु। हामीलाई धेरै प्रार्थना गर्ने, बाइबल अध्ययन गर्ने, तपाईँमा भरोसा राख्ने, तपाईँसँगको सम्बन्ध चाहिँ आज अटुट राख्नको निम्ति हजुरले हामीलाई सहायता गर्नुहोस्। हामीबाट त्यो पहिलो प्रेमहरू चाहिँ आज सेलाएर नगएको होस्, त्यही प्रेम चाहिँ आज हामीलाई राखिदिनुहोस्। एकअर्कामा वास्ता गर्ने, तपाईँकोमा नजिकतामा गएर तपाईँको वचन मुताबिक एउटा आज्ञाकारीको जीवन जिउने, नराम्रा थोक, नराम्रा खानपिन, नराम्रा कुराहरू हेरेर हाम्रो जीवनलाई चाहिँ आज व्यर्थमा हाम्रो जीवनलाई लाउने होइन। संसारको अभिलाषाहरू आज कतिचोटि प्रभु जीवनका सेखीहरूबाट हामीलाई टाढा राख्नुहोस्। हामीलाई लोभका कुराहरू, डाहाका कुराहरू हामी बिचमा छ भने तपाईँले हटाइदिनुहोस्। यो सबै कुराहरूबाट तपाईँ परमेश्वरको महिमा आज साँच्ची नै प्रभु तपाईँ परमेश्वरले आज जुन कुरा महिमाको योग्य छैन त्यो कुरा हामीलाई हटाइकन प्रभु नयाँ जीवन दिनुहोस्। धन्यवाद चढाउँदै आशिष चाहन्छु ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, यो समय चाहिँ फेरि पनि म पास्टर सिमन शाहलाई नै दिन्छु होला कि बहिनीले लिनुहुन्छ, तपाईँहरूलाई यो समय छ। तपाईँ सबैलाई जय मसीह।
हुन्छ, धेरै धन्यवाद दिन चाहन्छु बहिनी शोभालाई पनि धेरै धन्यवाद।